राजेश राई दाईले चाहिँ कोट्याउनु भएको मेरो विगतको कुरालाई कोट्याउनु। हिजोको दिनमा उहाँले पनि गलत गर्नुभयो कि सेलिब्रिटीको घरमा काण्ड आउँदैन, सेलिब्रिटी गलत हुँदैन। मेरो बितिसकेको कुरालाई उहाँले कोट्याएर मलाई यहाँसम्म पुऱ्याउने मान्छे पनि उहाँ नै हुनुहुन्छ क्या। म सिधा भनिदिन्छु उहाँलाई, उहाँले यतिसम्म बोल्नुभएको छ कि उहाँको नाम शर्मिला वाइवा हो भन्नुभएको छ। उहाँले खुद आएर मेरो कानमा आएर शर्मिला वाइवा तपाईँ होइन भनेर मलाई यस्तो नराम्रो तरिकाले खिल्ली उडायो। मेरो चरित्रमाथि यति नराम्रो खिल्ली उडायो भने यत्रो चलेको कलाकार म एउटा मरेर तपाईँहरू सबैजना खुसी हुन्छ भने मलाई बाँच्नु छैन यो संसारमा। म चाहिँ उहाँलाई के भन्नु, सबैजनालाई धन्यवाद होइन। जतिजनाले मलाई नराम्रो भनेको छ, जतिजनाले के के भनेको छ, धेरै अब सपोर्ट पनि गर्नुभएको छ, धेरै नराम्रो पनि बोल्नुभएको छ होइन। सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
मेरो आफ्नै कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेँ होइन। अनि त्यो कारणले गर्दाखेरि म कसैलाई पनि नराम्रो भन्न चाहदिनँ होइन। मेरो गल्ती हो, मैले गल्ती गरेको छ भने मैले क्षमा पाउनुपर्छ होइन।
हजुर।
मान्छेबाट भएपछि गल्ती, मान्छेबाट भएको गल्ती हो, त्यो कारणले त्यही भन्छु।
हस्पिटलको रिपोर्टमा चाहिँ के देखियो? बाहिर न्युजहरू यसरी आएको थियो, बितेछ होइन, नाटक गरे भनेर बस्यो।
हस्पिटल रिपोर्ट यहाँनिर छ।
जस्तो बाहिर बजारमा हल्ला भएअनुसार होइन,
मेरो अहिले पनि डक्टरले मलाई बाहिर निस्किनु हुँदैन, तपाईँ बस्नुपर्छ भन्दै थियो। म बिरामी नै छैन, म ब्लड के अरे मैले पोइजनै खाएको छैन भने चाहिँ मलाई किन हस्पिटल राख्ने भन्ने कुरा गरेँ मैले। मलाई डर लाग्यो हस्पिटल देखेर चाहिँ। कति मान्छे मेरो हो कि, तर डक्टरहरूले मेरो धेरै सेवा राम्रो गर्नुभएको छ होइन, राम्रो गर्नुभएको छ कि, तर यो रिपोर्टमा चाहिँ एकदमै गलत कुराहरू आएको छ।
हस्पिटलमा त झन् निको हुन्छ, डर लाउनु रहनु पर्ने।
रिपोर्ट स्वयं यहाँ दिदीसँग हुनुहुन्छ, यहाँ खिचेर लानुहोस् होला तपाईँहरूले होइन। अब मलाई यति नराम्रो, यति धेरै नराम्रो बनाइदिएछ सामाजिक सन्दर्भमा होइन। म फेरि पनि बाँच्दिनँ होला क्या, त्यो चाहिँ क्लियर छ कि मैले कसैको लागि, कोही मान्छेको लागि राम्रो गर्दाखेरि मलाई नराम्रो आरोपहरू आउने, मैले सत्य कुरा ल्याउँदाखेरि मेरो मुखहरू दबाइदिने होइन, मलाई मार्छु भनेर धम्की आउने होइन। मेरो यति सानो सानो बच्चाहरू छ, मेरो घरमा पनि कति धेरै बच्चाहरू छ होइन। त्यो कारणले गर्दा मलाई कति गाह्रो हुन्छ होला। म एउटा महिला, एउटा जस्तो कि मेरो बाउ आमा मेरो कोही छैन यो संसारमा, मेरो आफ्नो मान्छे भनेको मेरो एउटा ठुलो मम्मी हुनुहुन्छ, त्यो पनि यहीँ हुनुहुन्छ होइन। म कति स्ट्रङ गरेर म यहाँसम्म आएको हो कि मलाई मर्न बाध्य बनाइसक्यो कि म अब पनि अझ पनि मलाई बाँच्न मन चाहिँ छैन है। मलाई बहिनीहरूले बचायो होइन, मलाई लिड होइन, यस्तो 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 होइन, मलाई एकदमै डिप्रेसनमा परिसकेको म होइन, म पागलै भइसकेँ हेर्नु।
तपाईँ एउटा निडर नारी हुनुहुन्छ होइन, धेरैजनाको विषयमा चाहिँ तपाईँले आफ्नो आवाज बुलन्द गर्दै आइराख्नु भएको छ होइन, यो त गर्नु अलिक नराम्रो होला होइन। हजुर, हामी धेरै कुरा पनि गर्न चाहन्छौँ यतिखेर होइन।
जो मान्छे होइन, मैले मेरो बितिसकेको कुरा, जब कि ऋषि सरबाट मेरो कुराहरू सबै सकिसकेको कुरालाई चाहिँ एउटा कलाकारको कुरालाई कोट्याउनु। हिजोको दिनमा उहाँले पनि गलत गर्नुभयो कि सेलिब्रिटीको घरमा काण्ड आउँदैन, सेलिब्रिटी गलत हुँदैन, हुन्छ नि त। मेरो बितिसकेको कुरालाई उहाँले कोट्याएर मलाई यहाँसम्म पुऱ्याउने मान्छे पनि उहाँ नै हुनुहुन्छ क्या। म सिधा भनिदिन्छु उहाँलाई, म त पललाई यति माया गर्ने मान्छेहरू छ है, पलको भरौटेहरूले मलाई भेट्न नदिनु त्यो उहाँको छुट्टै कुरा हो, ठिक छ उहाँले गरोस्, त्यो मलाई केही फरक पर्दैन। तर एउटा कुरा कस्तो भने मान्छेले एउटा आत्मा पनि हुनुपर्छ कि, एउटा मानवता हुनुपर्छ, मान्छेमा एउटा मानवता हुनुपर्छ होइन। म एउटा मरेर तपाईँहरू सबैजना खुसी हुन्छ भने मलाई बाँच्नु छैन यो संसारमा। मैले केही गर्छु भनेर म अगाडि बढेको थियो होइन। मलाई लाखौँ मान्छे यहाँ कम्ती पनि 50 जना 1 लाखभन्दा पनि बढी त मान्छे मलाई भेट्न आयो यो हस्पिटलमा। तर मैले चिनेको भन्दा पनि बढी नचिनेको व्यक्तिहरू मलाई आएर चाहिँ सम्झाउनु भयो, तपाईँले नि यस्तो गर्नुहुन्छ भने शर्मिलाजी हामी के गर्ने, हामी कसरी गर्ने होइन। तपाईँ यत्रो लिड गर्दै हिँड्नुभएको महिला, तपाईँले आज योसम्म गर्नुहुन्छ भने हामी के गर्ने, कसरी बाँच्ने भने त्यस्तो हौसला दिनुभयो। कतिपय मैले नचिनेको व्यक्तिहरू पनि आएर चाहिँ तपाईँलाई पैसाको समस्या के समस्या छ भन्नुहोस् भनेर मलाई कतिले भन्यो होइन। तर मलाई पैसाको समस्या होइन, मलाई मानसिक मेरो म पागलै भइसक्यो यो कुराहरूले कि म एकदम म आफैले निकालेको कुरा म आफैले क्लियर, मैले जनतालाई म नराम्रो भन्न चाहदिनँ।
सरपञ्चजी, अब तपाईँको स्वास्थ्य अवस्थामा ध्यानमा राखेर हामी यतिखेर धेरै कुरा गर्न चाहँदैनौँ होइन, तपाईँको सुस्वास्थ्यको लागि कामना गर्न चाहन्छु।
पब्लिक सुन्नु न, मैले पब्लिकलाई म नराम्रो भन्न चाहदिनँ। मैले सुन्नु न, मैले जुन कुरा मैले बाहिर ल्याएको थियो न्युजमा र त्यतिखेर शर्मिला वाइवाले फेरि बहिनी फेरिपछि मलाई गालीको ओहिरो आएको हो दर्शकहरूबाट। म दर्शकहरूलाई नराम्रो भन्न चाहदिनँ। छ मेरो एकजना चितवनमा मेरो मामा भनाउँदा म उहाँलाई भनाउँदा नै भन्छु, उहाँले मेरो जिन्दगी यस्तो बनाइदिनु भयो कि, यस्तो बनाइदिनु भयो कि लाइफमा छ नि त्यो मान्छेलाई कहिले पनि राम्रो चाहिँ नहोस् के आउँछ यो कुरा। म फेरि पागल भइसक्यो, म डक्टरलाई सोध्नु होइन, म मेन्टली हुनु पुगिसकेर मेन्टल लानु के पाटनतिर पनि लानुपर्छ, त्यस्तो कुराहरू पनि चेक गर्नको लागि भन्ने कुरा एउटा साइकोलोजिस्ट डक्टर हुनुहुँदो रहेछ, उहाँले पनि मलाई त्यो कुराहरू सल्लाह दिनुभएको छ, तपाईँ यस्तो नगर्नु, तपाईँ यतिको मान्छे यस्तो गऱ्यो भने तपाईँलाई के हुन्छ शर्मिलाजी भनेर मलाई धेरै सम्झाउनु भयो डक्टरहरूले पनि। म त्यही भन्छु
अब मैले एउटा कुरो भनौँ, मरेर म समस्याको समाधान कहीँ पनि छैन।
हजुर।
केही गर्ने यत्रो नानीहरू छ भन्नुहुन्छ होइन, उहाँहरूको लागि गर्ने डटेर गर्नुहोस् न। एउटा कुरो भाइरल हुनाले, कतिपयले भाइरल हुनाले त भाइरल हुने नहुने छुट्टै छ, मिडियाले बनाउने भने छुट्टै, कसैले बनाएर मारेर मर्ने होइन।
तर म भाइरल हुनलाई मैले यो गरेको होइन, मैले भाइरल हुन म यति पनि
आफ्नो मरेर समस्याको समाधान हुँदैन, हो कि मरेर समस्याको समाधान हुनु के हो, वास्तविक कुरा के हो, त्यतातिर जानुपर्छ कि।
शर्मिला त्यतिकै मान्छेले चिनेको छ। म भाइरल हुनलाई मैले कस्तोसम्म मलाई न्युज लेखेको छ एउटा दाईको पेजबाट, प्रेस के अरे एउटा के नेपालबाट चाहिँ एउटा न्युज लेखेको छ। उहाँले डक्टरसँग समथिङ कुरा गर्नु, यो रिपोर्ट के हो त, यो फेक हो, यो मेरो यो ब्लड यो भित्र हरेक कुरा मेरो छातीमा पुरै उ भएको छ, यो मैले फेक बोले हो त। डक्टर अहिले रिपोर्ट मसँग ओरिजिनल रिपोर्ट त मसँग छ नि यहाँनिर, हेर्नुहोस् न, सबैले अहिले डक्टर दिनुभएको छ।
अहिले भर्खर दिएको हो डक्टरले।
अब अहिले हजुरलाई आरामको खाँचो चाहिँ आराम गर्नुहोस्, एक दुई दिन आराम गरेर के गर्नुपर्छ संसारमा।
केही दिन अघि आफूलाई सामाजिक अभियन्ता भन्ने शर्मिला वाइवाले विष सेवन गरेर आत्महत्याको प्रयास गरेकी थिइन्। उनले काठमाडौँको बानियाटार स्थित आफ्नो निवासमै विष पिएकी थिइन्, तर हस्पिटलको रिपोर्टमा उनको शरीरमा विषको मात्रा देखिएको थिएन। उनले हस्पिटलबाट निस्किसके पछाडि यो सम्पूर्ण कुराको दोष चर्चित गायक राजेश पायल राईलाई दिएका छन्। हुन त राजेश पायल राईले पनि शर्मिला वाइवालाई त्यस्तो नराम्रो केही भनेका थिएनन्, मात्रै शर्मिला वाइवाले नै निकालेको विषयमा राजेश पायलले के छ कसो छ मात्रै सोधेका थिए। यदि राजेश पायलले सोधेको प्रश्नकै कारण उनले विष पिउनु परेको थियो भने शर्मिला वाइवाले आफै पटक पटक मिडियामा किन निकाल्छन् ऋषि धमलाको विषय?
म मिलेको होइन। मलाई विनय दाईले दिदी हामी अगाडि बढ्नुपर्छ, हामी यो गर्नुपर्छ भनेर उहाँले मलाई माफी मागेको भएर मैले उ गरेको। मैले जति पनि मिडियामा राखेको कुराहरू सबै कुरा सत्य छ है। तपाईँले कमेन्ट हान्नु नहान्नु त्यो तपाईँहरूको कुरा हो। यो तपाईँहरूले मलाई जे भने पनि मलाई मतलब छैन। म आफ्नो तरिकाले अगाडि बढ्ने हो। मलाई कसले के भन्छपट्टि म लाग्ने होइन, बुझ्नुभयो नि। शर्मिलाको यति पनि पोइन्ट गलत ल्याएर देखाउनुहोस् तपाईँहरू। तर हाम्रो संस्थामा चाहिँ राजनीति भइरहेको रहेछ मैले बुझ्दाखेरि होइन। त्यो संस्थाबाट चाहिँ म निस्केको कतिपयहरू अभियन्ताहरू जोड्नुभयो, उहाँहरूको नाम पनि खुलस्त नगरिदिनु होला। कतिपय अभियन्ताहरू जोड्नुभयो, कोही राम्रो जोड्नुभयो, सबैजना मेरो नजरमा त राम्रै लागेको थियो। दिदीहरू अहिले काठमाडौँ हुनुहुन्छ, अब कतिखेर कार्यक्रम सकाएर उहाँहरू पनि आफ्नो निरन्तर काममा लागिरहनुहुन्छ। समाजसेवी गर्ने भए राम्रो तरिकाले गर्नु, सबैजनालाई म त्यो भन्न चाहन्छु। हिजोको दिनमा कसरी हामी अगाडि बढेको थियो त्यसरी नै हामी अबको दिनमा पनि हामी अगाडि बढ्दै बढ्दै जानुपर्छ र कसैको टिकाटिक नगरौँ। मेरो टिकाटिक गरेर हजुरलाई राम्रो पाउँछ भने गर्नुहोस्। मलाई कमेन्टमा मलाई कुनै पनि टेन्सन पनि छैन। म एकजना बहिनीले अब चिनेकै बहिनी होला, अब मैले पनि खासै चिन्दिनँ, उहाँले त्यो लेखेर हालेको भएर मैले एउटा सानो लाइफमा आएर बोलिदिएको हो। सबैजना समाजसेवी काम भनेको सबैजनाले गर्नुपर्छ, निरन्तर लागिराख्नुपर्छ, त्यो भन्ने मेरो चाहना हो। म पनि एउटा बच्चाहरू पालेर बसेको केटी होइन, मलाई त्यो उ गर्न मन लाग्दैन कि जस्तो कुराहरू आउँछ नि मान्छेहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छ नि, त्यो मलाई आउँदैन। किनकि म अरू केटी होइन, म अरू केटी होइन। अरू केटी भएको भए यो विरोध गर्थेन होला। म चाहिँ तामाङको छोरी पनि पऱ्यो, अलिकति रुखो पनि बोली पऱ्यो, त्यही भएर अगाडि आएर म बोलिहालेँ। मेरो गलती यही हो। उहाँले मलाई माफी माग्छु दिदी, तपाईँको खुट्टा ढोकेर माफी माग्छु भन्दा पनि मैले त्यो गर्न दिइनँ, किनकि म त्यस्तो खालको केटी होइन के। कसैले गल्ती गर्यो भन्दा पनि त्यसलाई खुट्टा ढोकेरै माफी माग्नुपर्छ, त्यसलाई तलै झार्नुपर्छ भन्ने मेरो धारणा होइन। उहाँले गल्ती गर्नुभयो, मैले मानेँ, उहाँको गल्तीलाई मैले एकदम उ पनि गरेँ, उहाँको गल्तीलाई मैले एकदम क्षमा पनि गरेँ। तर म त्यो तरिका केटी पनि होइन, त्यो क्यापेसिटीको केटी पनि होइन है। म त्यो भन्न चाहन्छु। कमेन्टमा जति गाली गर्नुहोस् गर्नुहोस्, तपाईँहरूले जति सक्नुहुन्छ गर्नुहोस्, त्यो मलाई मतलब भएको कुरा पनि होइन। मलाई दुःख लागेको कुरा चाहिँ के हो भने कसैले समाजसेवी काम गर्छ भने निरन्तर लाग्नुपर्छ र सत्य बाटोमा लाग्नुपर्छ है।